चला छु।
लसो फ्याफुल्ला टसिदेले नमस्ते सम्पूर्ण हाम्रो भिडियो हेरिदिनु हुने सम्पूर्ण साथीभाइ, इष्टमित्र अनि संसारभरि छरिएर बस्नुहुने सम्पूर्णलाई। आज हामी चाहिँ हाम्रो नेपालको कलाकार प्रोसेस पाण्डे हाम्रो धादिङ नुवाकोट जिल्ला मिलेर चाहिँ अर्गनाइज गर्नुभएको छ। उहाँ आउने क्रममा हामी अब उहाँलाई पिकअप गर्नको लागि हेथ्रो टर्मिनल 4 मा जाँदैछु। जाने क्रममा यहाँ हुनुहुन्छ मसँग नेपालको एकदमै प्रसिद्ध कलाकार, मल्टी ट्यालेन्ट हाम्रो यहाँ बहिनी हुनुहुन्छ शोभा त्रिपाठी।
नमस्कार, विशेष गरी धनु सिस्टरलाई चाहिँ thank you so much आज यसरी हजुरको भ्लगमा जोडिन पाउँदाखेरि। म चाहिँ शोभा त्रिपाठी, कार्यक्रम उद्घोषिका, गायिका। अब अहिले चाहिँ हामी हाम्रो the voice of नेपालका विनर प्रोसेस पाण्डेलाई चाहिँ पिकअप गर्न, welcome गर्न जाँदैछौँ युकेमा। म पनि पहिलोपटक युके आएकी हुँ। म चाहिँ सेप्टेम्बर लास्टसम्म तपाईँहरूलाई तिजको गीतबाट नचाइ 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 अनि नेपाल फर्किन्छु, सम्झिनु होला। यदि युकेमा हेर्दै हुनुहुन्छ भनेदेखि भोलि पर्सि 18 तारिकको दिन चाहिँ फेल्थाममा धादिङ नुवाकोट समाजद्वारा आयोजित कार्यक्रम, भव्य कार्यक्रम हुँदैछ, जहाँ तपाईँले हास्य कलाकार, वरिष्ठ हास्य कलाकार भेट्नुहुन्छ, एकदमै सिङ्गिङको धनी प्रोसेसलाई भेट्नुहुन्छ। म छँदैछु होइन, अनि हाम्रो तामाङ भाइ मेन्दो मायाबाट नाच्न पाउनुहुन्छ तपाईँ। अब धादिङ नुवाकोट भनेको हाम्रो धादिङ नुवाकोटमा चाहिँ मेन्दो माया चल्छ नि त होइन, त्यही भएर सबैजना तामाङ सेलोमा नाच्न आउनुहोला, रमाइलो गरौँ। म दोहोरी पनि गाउँछु, मेरो पनि तामाङ सेलो गीतहरू छन् होइन, मैले पनि गाउँछु। 18 तारिक चाहिँ धादिङे साथीहरू, नुवाकोटे साथीहरू सबैजना आउनुहोला। मैले एउटा गीत खेलेछु कि, कोही कोही को त आँखैमा दम हुन्छ, जति बयान गरे नि कम हुन्छ, फुर्ती नलाउ अल्लाह रे माया। धादिङे नि कोही भन्दा कम छैन। यो गीत बबाल हिट छ है, यो चाहिँ मैले खेलेको गीत हो। नुवाकोटको त धेरै गीत खेलेछु। ल धादिङे चेलीलाई भेट्न आउनुहोस् नुवाकोटे साथीहरू, धादिङे साथीहरू, त्यही भेटौँ ल 18 तारिक भेटौँ। Thank you, नमस्ते।
सबैजना आइदिनु होला है।
इन्टरभ्यू पनि त्यस्तै राम्रो लिनुहुन्छ, टेलिभिजनमा त्यस्तै बोल्नुहुन्छ, गीत त्यत्तिकै राम्रो गाउनुहुन्छ।
Thank you दाइ, thank you. धेरै प्रशंसा नगर्नु न मेरै अगाडि, अरूको अगाडि गर्नु न।
होइन होइन, राम्रो। म तपाईँको कार्यक्रमसँग धेरै जोडिराखेको मान्छे कि फलो गरेको।
यहाँ दाजुभाइ अगाडि हुनुहुन्छ, प्रशंसा गरेको गरिरहनु भएको छ बहिनीको।
Thank you. मेरो पछाडि गर्नुपर्छ कि प्रशंसा, अगाडि त लाज लाग्छ नि त नि।
होइन, अगाडि गरेको राम्रो। यहाँ गुरुजी चाहिँ अब हामीलाई ड्रप अफ गरेर काममै जानुहुन्छ फेरि
राम्रो चिजलाई प्रशंसा गर्न मन लाग्छ होइन, राम्रो चिजको।
ल हेल्प पाउँदै पहिलोचोटि आएको छु। ए आउनु न आउनु, मलाई पिकअप गर्न आएको, आउनु न आउनु, मलाई welcome गर्न गर्छ क्या बिचरा खुसीले।
है बिचरा। ल आजकल चाहिँ एक हप्ताको लागि होला सायद सर्ट स्टेको यहाँ कार पार्किङ चाहिँ बनाउँदै रहेछ, त्यही भएर यहाँ के अरे बसको प्रबन्ध गतिलो मिलाएर राखेको रहेछ। फ्री पार्क, फ्री सर्भिस है यहाँ पब्लिकको लागि। दाइ पक्का खतरा देखिनु भएको छ तपाईँ, कालो चस्मा ढल्काएर दाइ।
बहिनी बरे
लाउनु लाउनु, कति सुहाएको छ,
मैले निकालेँ,
पुरा ह्यान्डसम देखिराख्नु भएको छ तपाईँ।
अँध्यारो पनि भयो, अब निकालेँ।
उज्यालो मान्छे उज्यालो देखिरहेको छु हामीले त। के हाम्रो आँखा सेतो भएर हौ
आज धेरै घाममा खेलेर होला कि अब।
8:30 बजिसक्यो, अनि कहाँ कालो चस्मा लगाइदिनु
यो हुन त 8:30 भयो।
8:30 भयो नि।
ल हामी त यहाँ मौका फ्री सर्भिस क्या दामी है।
फ्री सर्भिस बस हिद्रो टर्मिनल 4मा हामी जाँदैछौँ। त्यहाँसम्म पुग्नलाई अब प्राइभेट गाडी चाहिँ ए बन्द भइसक्यो।
होइन
प्राइभेट गाडी चाहिँ जान नपाउने भएर हाम्रो लागि प्राइभेट बस है।
प्राइभेटबाट हामी तिनजना मात्रै छौँ क्या यहाँ। ल खाली छ यतिखेर। हजुर ल यतिखेर हामी चाहिँ सबैजना चिया पसलमा भेट भएको छ। अनि चिया पसलमा भेटौँ हामी। दाई पनि आइपुग्नु भयो, हाम्रो आस्याङ दाई त झन्
नमस्ते नमस्ते बुहारी।
नमस्ते, लसो लसो फ्याफुल्ला।
हामी सँगसँगै आइपुग्यो हो दाइ, हो कि जस्तो लाग्यो मलाई, चिना चिना जस्तो लाग्यो क्या।
हो, सँगसँगै एयरपोर्ट आइपुग्यो, सँगसँगै आइपुग्यो बुहारी,
अनि यता पनि चिना चिना जस्तो लागेको हाम्रो लन्डन
एउटै गाडीमा।
नमस्कार हजुर, शिव भण्डारी।
न्युजको शिव भण्डारी दाई हुनुहुन्छ।
तपाईँको ब्लगमा खुसी भयो म बोल्दाखेरि।
हजुर, अनि हरेकचोटि उहाँले चाहिँ सबैजनाको इन्टरभ्यू लिइराख्नुहुन्छ। आज मेरो पाला आयो होला कि क्या।
खुसी साथ के सोध्नुहुन्छ भन्छु।
मौका छ कि एयरपोर्टभरि।
अनि हजुरको के अरे हालखबर के छ सर्वप्रथम?
सबै ठिकै छ। अहिलेको मौसम अनुसार देशको राजनीति, बेलायतको कार्यक्रमको तातो होइन, र अब धादिङ नुवाकोटको विशेष कार्यक्रम छ 18मा। प्रोसेस पाण्डे आइराख्नु भएको छ एयरपोर्ट। अब साथीहरूले स्वागत गर्दै हुनुहुन्छ। गर्दाखेरि यो अब धादिङ नुवाकोटबाट सुरु भएको सबैतिर कार्यक्रमहरू चलिराखेको छ।
हजुर।
त्यसले गर्दा भ्याइ नभ्याइ छ, अझ फ्रेस पनि छैन म।
हजुर खुसी हुनुहुन्छ नि हामीसँग सबैजनासँग?
गफ गर्दैछु एकदम धेरै धेरै खुसी।
हजुर। अनि प्रोसेस पाण्डेलाई के के सोध्नुहुने सबै तयारीमा हुनुहुन्छ नि?
आज प्रोसेसलाई के सोध्छु भने विदेश जान पाइएला र भन्नुभएको थियो एउटा इन्टरभ्यूमा।
हजुर।
अनि मलाई भगवान्ले आँखा बनाइदिनु भएको भए त म विदेश गएर हेर्थेँ नि कसैलाई भन्नु पनि भएको थियो। त्यस्तै अलिकति भावुक कुराहरू सोधौँ र खालि बेलायत आउनुभयो भनेर बेलायत बस्ने नेपालीहरूलाई जानकारी पनि दिउँ। प्रोसेसलाई बिचरा आँखा देख्नुहुन्न होइन, कति प्रतिभा छ, हाँस्य व्यङ्ग्य पनि गर्नुहुन्छ, दादा भन्नुहुन्छ आफूभन्दा यति ठुलोलाई, तर देख्नुहुन्न, कसरी बेलायत के भयो, के गरेर आएँ भन्ने सन्देश हामी सबैले उहाँलाई बताउँला। अरू कलाकार पनि हुनुहुन्छ, प्रोसेसलाई म स्वागत गरौँ।
धन्यवाद दाई हजुरको टाइमको लागि धन्यवाद। अनि यहाँ हुनुहुन्छ हाम्रो शिव दाईको एसिस्टेन्ट भाइ दीपक भट्टराई भाइ, कस्तो हुनुहुन्छ हजुर?
दीपक भट्टराई।
ठिक छ हजुर, हजुरलाई कस्तो छ?
दाईसँग एकदम खुसी नै हुनुहुन्छ नि?
खुसी छु।
फेस हेर्दाखेरि त एकदमै खुसी जस्तो देखिन्छ कि।
खुसी हुनुपर्छ।
खुसी हुनुपर्छ नि त होइन, हाँस्ने खुसी हुने जीवन भने यस्तै हो। अनि यहाँ हुनुहुन्छ हाम्रो आस्याङ अध्यक्षज्यू हुनुहुन्छ।
हजुर नमस्कार भान्जी, तपाईँले धेरै दुःख गर्नुभएको छ, भ्लग गरिरहनुहुन्छ, हाम्रो धादिङ नुवाकोटलाई माथि पुर्याउनको लागि धेरै सहयोग गर्नुभएको छ।
आस्याङ
हाम्रो प्रोसेस पाण्डे भर्खरै ल्यान्ड भएको छ। हामी चाहिँ यहाँ एरावेलमा आउने बित्तिकै स्वागतको लागि तयारी छौँ र सबैजनाले यसपालि धादिङ नुवाकोट समाजले एक हिसाबले पृथक खालको कलाकार ल्याउँदैछ। एकदम हामी सङ्घ संस्था जन्मिएको नै असक्षम, दिनदुखी र धेरै कला भएको, तर अब अलिकति शारीरिक रूपमा ऊ भएको हुनाले उहाँलाई चाहिँ धादिङ नुवाकोटले च्यारिटीमा दर्ता भएको पहिलो वर्षमै एउटा च्यारिटी कार्यक्रम र गाउँले भेटघाट सँगै गर्ने भएको छ। हजुरहरू सबैलाई यसो अनलाइनमा टिकट त्यो बारकोडमा स्क्यान गरेर अनलाइनमा टिकट लिइदिनु होला। ढोकामा चाहिँ 40 पाउन्ड छ, अनलाइनमा लिनुभयो भने 35 पाउन्ड। त्यसमा चाहिँ खानादेखि लिएर रमाइलोदेखि लिएर सबै चिजको व्यवस्था गरेको छ। ल पालिदिनु होला, हामी तपाईँहरूलाई भरमग्दुर मनोरञ्जन दिनेछौँ। धन्यवाद भान्जी, thank you.
जय डिएनएस। डिएनएस भनेको चाहिँ धादिङ नुवाकोट समाज, दुईटा जिल्ला एउटा मन भएर हामी चाहिँ एउटै उसमा मान्छु। Thank you.
नमस्ते सबैलाई, हाम्रो धादिङ नुवाकोट पार्टीमा आउनुहोस् है। हाम्रो प्रोसेस पाण्डे भाइ the voice of winner आउँदै हुनुहुन्छ यो शनिबार 18 जुलाई।
होइन, यहाँ जाउँ हान अलिकति नयाँ, अब हामी नेपालमा
शिव दाई
सबैजना पर्खाइमा छौँ, अहिलेसम्म उहाँहरू बाहिर निस्किनु भएको छैन।
आर्टिस्टै राख्छ
यहाँ चाहिँ हर्र बर्र लङ सुकमेल यहाँहरूको स्वादको लागि ल्याइदिएको नानी।
आरो जानी जब आरो बङबला छुदे ख्युपिङबला फेम्बगी न्याङला नामसरी रोबा
आरुवा छु आरुवा। सोर ज्याबा दबा वाइ गोब्री आस्याङ दवा दबा
भएको प्राय छु फ्युङबला जानी फेम्बा रोमा नामा बम्म चाहिँ फिम्बा।
निम्बो
शोभा बहिनी, तपाईँले यहाँ परिचय भइसक्यो?
Thank you.
भयो भयो, हाम्रो पर्सीको सिङ्गर।
हेदम पिम्बु छु आले त खानु।
ए मैले त यति धेरै राखेको छु।
हजुरसँग एड गरौँ न एकचोटि है।
हस्,
कनेक्ट गरिहाल्नु, हामी त कनेक्ट भइसक्यो त आर्टिस्ट।
यहाँहरू सबैजना तयार भएर बसिराख्नु भएको छ। खदा पनि तयार पारिसक्नुभयो।
एकदम तयारी हाम्रो
दाइको हजुरको हातमा के छ?
मेरो हातमा कलाकारलाई वेलकमको ब्यानर प्लस वेलकमको लागि खदा बुहारी।
हो,
अब शनिबार आइसक्यो।
कहाँबाट आउनुभयो हाम्रो
म पनि तर्सिरहेको अब।
सरप्राइज। ओ ल नमस्ते हजुर, लसो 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 सेपमा चाहिँ अल्टोसुर गुम्बाको अध्यक्ष अङ्गाजी अङ्दवा।
खल खल। ए अहिलेको नयाँ अध्यक्ष हो? ए त्यही त च्यानल पनि देखेँ।
यहाँको कलाकार त नि।
यहाँ चाहिँ हुनुहुन्छ बीसीसी युकेको अध्यक्षज्यू। कहाँबाट आइपुग्नु भयो तपाईँ?
म यहाँ एकजना गुरु आउँदैछ क्या।
ए हो, ए गुरु आउँदै हुनुहुन्छ अझ? ल एकदम लक्कीली हामी गुरुसँग नै भेट्ने भयो। त्यसो भए हामी गुरुसँग नै भेट्ने मौका जुड्ने भयो।
बिसिसीको चाहिँ होइन, ठाउँमा घुमाएको।
हजुर, ए हजुर है, ल सबैजना यहाँ हामी सरप्राइजमा भेट्यौँ।
उहाँलाई।
प्रोसेस पाण्डेकै साइडको दिन आउनु भनेर गुरुसँग।
हो त नि, कस्तो एउटै प्रोसेस पाण्डे आइपुग्नु भयो।
पाण्डेलाई welcome छ।
Welcome to London.
Welcome to London process.
ल ल लन्डनमा welcome छ हजुरहरूलाई। प्रोसेस पाण्डे अनि उहाँको बुवा चाहिँ भर्खर हेथ्रो एयरपोर्टमा आइसक्नु भएको छ। हजुर हजुर,
नमस्ते, welcome छ है हाम्रो प्रोसेस पाण्डे भाइ, the voice of winner.
Thank you.
आइपुग्नु भएको छ लन्डनमा प्रोसेस पाण्डे भाइ।
यहाँहरू चाहिँ यहाँ तयारी हुँदै हुनुहुन्छ धादिङ नुवाकोट समाज युके गाउँले भेटघाट कार्यक्रमको लागि यहाँ आइसक्नु भएको छ। यहाँ धादिङ नुवाकोट समाज युके गाउँले भेटघाट कार्यक्रमको लागि हजुर
रिलिज गर्न कम्फोर्टेबल फिल कम्फोर्टेबल भन्छ कि मिडियासँग कुरा
यहाँ चाहिँ आइसक्नु भएको छ है प्रोसेस पाण्डे भाइ।
उहाँलाई मात्रै लिएर जाऊँ है।
अध्यक्षहरूले यहाँ नयाँ अध्यक्षहरूले ह्यान्डओभर गर्दै हुनुहुन्छ।
उपाध्यक्ष म होइन, म चाहिँ हाँगा मात्रै
हाँगा बिङ्गा होइन, कहाँको हाँगा हुने पक्का हो नि।
हाइट चाहिँ मिलाउनु
जसलाई यो
बहिनीले थाहै छैन, हाम्रो उपाध्यक्ष भाइ त लामो गुरु हुनुहुन्छ नि त।
हामी चाहिँ निक्लिने होला, हामी दुईजना
हजुर।
पेन्सन पाकेको
पेन्सन पाकेको रिटायर होला,
यहाँहरू चाहिँ हाम्रो रिटायरवाला अध्यक्षज्यूहरूमा आस्याङ र दाई।
हजुर, अब
यहाँ नयाँ नयाँ अनुहारहरू देखिनुहुन्छ अब हाम्रो समाजको।
म चाहिँ अध्यक्ष हो
नेक्स्टको अध्यक्ष है, उहाँ चाहिँ नेक्स्टको अध्यक्ष हो।
हो ल बधाई छ।
ढुक्कै भोट आए, भोट आए।
राजीनामा दिएर जाने हो।
नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला म लन्डनको हिथ्रो टर्मिनल 4मा विमानस्थलमा छु। यहाँ आज धादिङ नुवाकोट समाजको कार्यक्रम छ, वार्षिक समर। यसका लागि
कलाकारलाई
Number 1 super duper.
मान्छेहरू खतराले समाज
विमानस्थलमा स्वागत गर्न धादिङ समितिका विभिन्न तह र पक्षका साथीहरू यहाँ आइपुग्नु भएको छ विमानस्थलमा। भोइस अफ नेपाल सिजन 6 का विजेता प्रोसेस पाण्डे अहिले विमानस्थलमा आउनुभएको छ। उहाँका बुवा प्रकाश पाण्डेको साथमा। बुवाले प्रोसेसलाई यहाँ बेलायत ल्याइसक्नु भएको छ। विमानस्थलमा म तपाईँलाई देखाइरहेको छु दृश्यमा। प्रोसेस कस्तो भयो, प्रोसेसको यात्रा सोध्छु है त। प्रोसेस नमस्कार।
दादा नमस्ते।
आरामै आइपुग्नु भयो?
हजुर, आरामै आइपुग्यो। सर्वप्रथम त लन्डन नेपाल न्युज हेरेर बसिरहनु भएका सम्पूर्ण मेरा भगवान रूपी दर्शक महानुभावहरूमा मेरो न्यानो अभिवादन स्वीकार्नुहोला र शिव भण्डारी दादालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रोसेसको एउटा त्यो सपना थियो, भगवान्ले मलाई अझ आँखा पनि दिनुभएको भए त म विदेश घुम्थेँ नि भन्नुभएको थियो नि, एउटा भावुक स्टेजमा भन्नुभएको छ। त्यो आज अस्ट्रेलियापछि बेलायत आउनुभएको छ, यो दोस्रो विदेश वैदेशिक भ्रमणको क्रममा कस्तो लाग्छ यो बेलायतको भ्रमण टेक्दाखेरि यति बेला?
हजुर,
ठ्याक्क थोरै कुरा गर्नु।
कता कता इमोसनल पनि भइरहेछ, कता कता खुसी पनि लागेको छ। इमोसनल भइरहेछ के कारणले भने मेरो सपना एउटा के थियो भन्दा बाबा मामुलाई चाहिँ एकैसाथ विदेश भ्रमण गराउने सोच थियो, तर बाबालाई दुईवटा देश भ्रमण गराउन पाएँ, यो सहित मामुलाई आजसम्म कुनै पनि देश घुमाउन पाएको छैन मैले। यो कुरामा म एकदम दुखी छु, एकदम के भन्ने त्यसलाई भित्रैदेखि।
एक दिन हाम्रो त्यो सपना पुरा होला।
हजुर, एक दिन त्यो सपना पनि पुरा होला भन्ने आश गरेको छु।
हजुर, बुवा प्रकाश पाण्डे छोरालाई लिएर आज बेलायत आउनु भएको छ, छोरासँगै यात्रा गर्नु भएको छ, कस्तो भयो हजुरलाई छोरोसँगै यहाँ बेलायत आउँदाखेरि? थोरै।
यात्रा रमाइलै छ है, बाबुलाई लिएर हिँड्नु पाउँदा, बाबुको कार्यक्रममा हिँड्दा रमाइलो लागिरहेको छ।
हजुर हजुर, हुन्छ। म धादिङ नुवाकोट समाज युकेका अध्यक्ष धन तामाङ पाखरिनज्यूले यहाँ स्वागत गर्दै हुनुहुन्छ र अन्य कार्य समितिका उपाध्यक्ष, महासचिव लगायत सबै साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूसँग थोरै
ठिक छ अङ्कल,
अब प्रोसेसलाई हामी थोरै अगाडि लगेर सम्मान गर्छौँ। हजुर, थोरै फर्किनु होला। हजुर, थोरै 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 होला, ट्याक्क लाएर यहाँ राख्छौँ हामी प्रोसेसलाई है। प्रोसेस
ल प्रोसेस, म त अलिकति अगाडि आएँ, तिमीलाई welcome छ है इन लन्डन। दाइ नमस्ते।
प्रोसेसलाई स्वागत गर्नका लागि केही दिन अघि बेलायत आइपुग्नु भएकी चर्चित गायिका शोभा त्रिपाठी पनि यहाँ आइपुग्नु भएको छ र कुमार इन्जन यहाँ हुनुहुन्छ, स्थानीय गायक। अब हामीले यो सुटकेसलाई थोरै साइडमा राख्छौँ अनि त्यसपछि प्रोसेसलाई राम्रो प्रोसेस गरेर हामीले welcome गर्छौँ। ठिक छ हजुर। अब सबैजना बुद्धि सर, हजुरले को कोले शुभकामना दिँदै हुनुहुन्छ यसो भनिदिनु भयो भने।
हस्, सर्वप्रथम London Nepal news Shiv Bhandari sir, कणेलज्यू अनि दल धनु युट्युबको दिदी, नमस्ते सबैलाई। आज हामी हिथ्रो टर्मिनल 4मा धादिङ नुवाकोट समाज युकेको आयोजनामा आफ्नो प्रस्तुति दिनलाई नेपालबाट भोइस अफ नेपाल सिजन 6 का विनर प्रोसेस पाण्डे बाबु आउनु भएको छ। सम्पूर्णलाई 18 जुलाई पर्सि 18 जुलाई शनिबारको दिन फेल्थमको कम्युनिटी हलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। अहिले यही क्रममा एकदम त्यो दिनमा प्रस्तुति दिनका लागि धादिङकै चेली हुनुहुन्छ, बहुप्रतिभाशाली, उहाँको विभिन्न परिचयहरू छन्। अहिलेलाई भने शोभा त्रिपाठी भनेर मैले मात्र यति भने। प्रोसेस बाबु अनि उहाँलाई साथ दिनलाई नेपालदेखि नै आफ्ना बाबा प्रकाश चन्द्रज्यू पनि साथमा आउनु भएको छ। कार्य समितिबाट एकदम सक्रिय सदस्य पेम्बाज्यू यहीँ हुनुहुन्छ, उहाँलाई पनि एकदम स्वागत गर्न चाहन्छु। संस्थाको एकदम अर्थ सम्बन्धी सम्पूर्ण हिसाब किताब राख्दै संस्थालाई अगाडि बढाउने कोषाध्यक्ष शेर पाखरिनज्यू पनि यहीँ हुनुहुन्छ। संस्थाको एकदम सम्पूर्ण भागदौड सम्हाल्दै संस्थालाई आजसम्म दुई कार्यकाल पुरा गरेर संस्थालाई एकदम सुचारू रूपले अगाडि बढाउन धन पाखरिन अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। भने यतापट्टि अर्को कलाकार हाम्रो अब त होम आर्टिस्ट भन्न मन पराउँछौँ, उहाँ एक समय हाम्रो इन्टरनेसनली नै उ गरेको कलाकार हुनुहुन्थ्यो, कुमार योन्जनजी पनि यहीँ हुनुहुन्छ, उहाँको पनि प्रस्तुति रहनेछ। भने संस्थाको एकदम बलियो खम्बा, पहिलादेखि नै संस्थालाई यो 2007 सालमा संस्थालाई परिकल्पना गरेर आजसम्म ल्याउन एकदम ठुलो भूमिका रहनु भएको निवर्तमान अध्यक्ष, वर्तमानका सल्लाहकार हाम्रो बम लेनदेनज्यू पनि यहीँ हुनुहुन्छ, दाइलाई पनि धन्यवाद। अर्को सल्लाहकार हाम्रो तुल तामाङज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्न आउनु भएको छ भने हाल कार्य समितिका उपाध्यक्ष गोल तामाङज्यू पनि हुनुहुन्छ। अनि एकदम सक्रिय बहिनी अहिले मनु तामाङ, उहाँ पनि कार्य समितिमा विशेष गरी सांस्कृतिक आर्टमा सम्हाल्नलाई अहिलेबाट जोइन हुनुभएको छ, उहाँ पनि आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई एकपल्ट फेरि चुलो निम्त गर्दै अहिले भने मैले नेपालबाट आउनुभएकोमा प्रोसेस बाबु एकदम स्वागत छ है।
Thank you uncle.
18 तारिक पर्सि फेल्थममा धुलो उड्ने गरेर नचाउनुपर्छ सबैलाई।
हजुर हस्, thank you uncle, हजुरहरूको आशीर्वादले।
अनि हजुरलाई पनि एकदम यस्तो परिस्थितिमा हामीलाई साथ दिनुभयो, स्वीकारेर आउनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिव सर,
हजुर, welcome गर्नु र प्रोसेस बाबु welcome छ तपाईँलाई। अब नेपाल सिजन 6 को भोइस अफ नेपालमा देख्नुभयो।
अहिले हाम्रो
तपाईँलाई welcome छ है, रमाइलो गर्नुपर्छ।
निवर्तमान अध्यक्ष बम स्वागत गरिरहनु भएको छ भने प्रकाश चन्द्रज्यू बाबा हुनुहुन्छ
पालो दिनु पालो न लगाइदिनु, म जान्छु। फोन पनि जानु
शोभा बहिनी, ल बहिनी ढिलो भयो।
त्यसै गरी
अब
अर्को सल्लाहकार ठुलो तामाङज्यूले पनि प्रोसेस बाबुलाई स्वागत गर्दै हुनुहुन्छ। यही क्रममा प्रोसेस बाबुलाई स्वागत गर्ने क्रममा संस्थाका एकदम हर तरिकाले सहयोग गरिरहनु हुने हाम्रो गोल तामाङज्यू संस्थामा उपाध्यक्ष
प्रोसेस बाबु, म जिबी बमदा दाइ है। ल welcome, एकदम स्वागत छ बाबु। र पर्सिको प्रोग्राम शुभकामना बाबु है। ल हजुरलाई पनि
हजुर
हुनुहुन्छ, उहाँले पनि स्वागत गरिरहनु भएको छ भने यही क्रममा कुमार योन्जनजी हुनुहुन्छ, उहाँ आफै कलाकार हुनुहुन्छ, बहुप्रतिभाशाली कलाकार
बहिनी हजुरलाई पनि एकदमै स्वागत छ है त। एकदम खुसी लाग्यो होइन पर्सिको प्रोग्रामको
दुईटा
हुनुहुन्छ, उहाँ पनि कलाकारलाई स्वागत गर्नलाई अगाडि गइरहनु भएको छ कुमार योन्जनज्यू।
सफलताको शुभकामना है त। हस् त।
खादा खाल्दै म गिनु बा
यता
पेने अर्को
धादिङमै भएको छ आज वास्तवमा,
ए होइन, पर्दैन मलाई।
खादा छ
एकदम गजुरी सम्झिया छौँ, गजुरीको माछा सम्झिया छौँ होइन, मलेखुको माछा सम्झिया छौँ, गजुरीको तरकारी पाउँछ, त्रिशुली खोलाको मलेखुको माछा सम्झिया छौँ।
मलेखुको माछा गजुरीमा माछा छैन, मलेखुको त्रिशुली खोलामा, त्रिशुलीमा अनि खोलामा मलेखु खोलामा गजुरीको प्रोसेस।
यता शेर्पा पाखरिनज्यू कोषाध्यक्षज्यूले पनि स्वागत गर्नुभएको छ भने अरू स्वागत गर्ने क्रममा मनु बहिनी र पेम्बाज्यू ब्यानर लिएर तपाईँहरूलाई हात खाली नभएको ल हामी ल्याइदिन्छौँ, उहाँले स्वागत गर्न
म त्यहाँ जान्छु,
ल
पाउनु भएको छ, पालो गर्नु भएको छैन।
हजुर
ल अब यहाँ दल धनु युट्युबका एकदम
ए गरिसक्नु पऱ्यो।
खादा खादा मुसम पालो लगाइ रोमा
चर्चित युट्युबर सबैको
मुसम चिपिन
दिदी दिदी धनु दिदीलाई पनि
अनि बहिनीले चाहिँ
Okay, thank you.
स्वागत गर्न जानु भएको छ। पर्सि हामी धेरै रमाइलो गर्नेछौँ।
पेजी अनि त्यो
धादिङ नुवाकोट समाजका अन्य मित्रहरू जो हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ, धादिङ र नुवाकोटको मात्र नभएर नेपालभरिका जो बेलायतमा बसिरहनु भएका सम्पूर्णलाई पर्सि फेल्थम कम्युनिटी हलमा दिउँसोका 3 बजेदेखि यहाँहरूलाई आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। छिटो निम्तो छ। बिहान फुटबल धमाका हुनेछ। हाम्रो एकदम सक्रिय सदस्य पनि फुटबललाई एकदम आजसम्म रनअप गर्नुहुने तमु गुरुङज्यूलाई पनि हामीले सम्झेका छौँ। बिहान 9 बजेदेखि 2:30 बजेसम्म फुटबल धमाका हुनेछ। यहाँहरू सम्पूर्णलाई अवसर भएर उपस्थित हुनुको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण कार्य समिति धादिङ नुवाकोट समाजलाई विभिन्न तौर तरिकाले हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई यतिखेर सम्झिन चाहन्छु। यहाँहरूलाई छिटो निम्तो छ।
Thank you Buddhi sir. Dhading Nuwakot समाज 2007 सालमा स्थापना भएर आज यो दिनसम्म आइपुग्दा प्रोसेस पहिलो पटक बेलायत आउनु भएको छ।
मारे प्रोग्राममा खाना अहिले सेङ्मिन्दो बारे खाना एरेन्ज।
धादिङ नुवाकोट समाजमा विभिन्न कला संस्कृतिका कार्यक्रम आफैमा गजबका कार्यक्रमहरू गरिराख्नुहुन्छ। यो पटक कस्तो हुन्छ कार्यक्रम, के के छ तयारी भनेर अध्यक्षज्यूसँग थोरै कलाकारको नजिकै बसेर बताइदिनुहोस् न, दर्शकहरूले के हुँदो रहेछ।
हजुर नमस्कार, सम्पूर्ण लन्डन नेपाल न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र हाम्रो धादिङ नुवाकोट समाजका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण नेपालीहरूमा सर्वप्रथम त नमस्कार। हामीले आज यहाँ तीनजना कलाकार त सँगै पाएका छौँ, हामीले मिस गरिरहेका छौँ। शैलेन्द्र, आदरणीय शैलेन्द्र दाई, हास्य व्यङ्ग्य कलाकार, उहाँ पनि हुनुहुन्छ। उहाँहरूको विशेष धमाका हुनुको साथसाथै हामीले वर्षेनी गर्दै आएको फुटबल धमाका, अहिले वर्ल्ड कप हुँदैछ तर धादिङ नुवाकोटको पनि फुटबल हुँदैछ। त्यसमा चाहिँ 9 बजेदेखि 2 बजीसम्म फुटबल हुँदैछ। त्यसको आयोजक चाहिँ हाम्रो कमु वाइबा हुनुहुन्छ, उहाँ IT master पनि हुनुहुन्छ। हाम्रो धादिङ नुवाकोटलाई हस्टेम हस्टे सधैँ गरिरहनु भएको छ। साथै हाम्रो कार्य समितिको तर्फबाट हामी 3 बजेबाट चाहिँ औपचारिक कार्यक्रम सुरु गर्छौँ। त्यसमा हामी 3 बजेबाट स्टार्टर सुरु गर्छौँ। हामीले टिकटको दर चाहिँ 35 पाउन्ड अनलाइनमा गरेको छौँ भने गेटमा चाहिँ 40 पाउन्ड गरेको छौँ। त्यसमा चाहिँ तपाईँहरूले म जहाँसम्म लाग्छ मलाई चाहिँ अनलाइन लिँदाखेरि चाहिँ सबभन्दा बेस्ट हुन्छ। हाम्रो यो भोइस अफ नेपाल सिजन 6 का विजेता प्रोसेस पाण्डे बाबु आइसक्नु भएको छ, उहाँसँगै उहाँको बुवा आइसक्नु भएको छ। त्यस्तै साथमा मोडल, टिभी प्रेजेन्टेटर अनि गीतको त कुरै नगरौँ, सुरिलो स्वरकी धनी हाम्रो शोभा त्रिपाठी हुनुहुन्छ। त्यसपछि हाम्रो सेलो मेलोडी सर्जक हाम्रो गायक, अनि त्यसपछि सेलो गायक, मेन्दोमाया गायक लगायत उहाँ कम्पोजर पनि हुनुहुन्छ, उहाँ कुमार योन्जनजी हुनुहुन्छ।
त्यसपछि अब मैले अघि नै भनिसकेँ शैलेन्द्र सिंह खड्काज्यूको तपाईँ कति हाँस्नुहुन्छ, प्लिज पाल्नुहोला, सबै पालेर उहाँहरूको कार्यक्रमलाई होस्टेमा होस्टे गरिदिनु होला। साथै तपाईँहरू पाल्नु मात्रै, हामी आँखा पनि झिमिक्क नहुने गरी कार्यक्रम सेट गरेका छौँ। त्यो हजुरहरूले त्यहाँ हेर्नुभएपछि पक्कै रमाइलो गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हाम्रो कार्यक्रम यो बिहान 9 बजीदेखि बेलुका 11 बजीसम्म नन स्टप चल्नेछ। हजुरहरू पाल्नुहोस् मात्र, आनन्दको त भरमग्दुर आनन्द लिन सक्नुहुन्छ। त्यस्तै हललाई चाहिँ साह्रै गर्मी हुन्छ भनेर हामीले यसपालि 3टा एसीको व्यवस्था गरेका छौँ। मजाले कुलिङ हुन्छ, त्यसमा चाहिँ जति पसिना निकाले पनि निकाल्न नसक्ने गरी हामीले चिसो बनाउनेछौँ। हजुरहरू पाल्नुहोस्, मजाले मनोरञ्जन लिनुहोस्। हाम्रो धादिङ नुवाकोट समाज सम्पूर्ण नेपालीहरूलाई आमन्त्रण गर्दछु र अरूभन्दा पनि हाम्रो भोइस अफ नेपालको सिजन 6 को विजेता, तर अहिलेसम्म उहाँलाई चाहिँ कतै अस्ट्रेलिया एक ठाउँमा पुग्नुभयो, तर अरू ठाउँमा नपुगेको हुनाले हामी धादिङ नुवाकोट समाजले चाहिँ उहाँलाई एक हिसाबले च्यारिटीको रूपमा पनि लिएका छौँ। उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ, सबै गीत गाउनुहुन्छ, कमेडी गर्नुहुन्छ, अनि क्यारिकेचर गर्नुहुन्छ, नाटक खेल्नुहुन्छ। हाम्रो प्रोसेस बाबु बहुप्रतिभाशाली बाबु हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम हजुरहरूले सहयोग गरेर साथ दिनुहोला। उहाँ 2 महिना चाहिँ युकेमा रहनुहुन्छ। हजुरहरूले चाहनुभयो भने चाहिँ मलाई अथवा प्रोसेस बाबुलाई हामी अहिले
या मलाई सम्पर्क गर्नुहोस्।
शोभा त्रिपाठी नानीलाई सम्पर्क गर्नुभयो भने चाहिँ, धादिङ नुवाकोटलाई सम्पर्क गर्नुभयो भने चाहिँ हजुरहरूले उहाँको कार्यक्रम पाउनुहुनेछ। ल भन्दै म
अध्यक्षज्यू, तपाईँको कार्यक्रम एकदम बिहानदेखि बेलुकैसम्मको छ, लामो छ।
हजुर।
अब नेपाली हामी जहाँ गए पनि नेपाली नै छौँ होइन। कार्यक्रममा पट्याट लाग्दा भाषणले कार्यक्रममा हेर्न आउने दर्शकहरूका लागि होइन भाषणले अल्छी लाग्दो बनाउनुहुन्छ कि हुँदैन यसपालि?
ओहो, त्यो त
प्रोसेसको गीत गाउने टाइम कति हुन्छ, शोभा त्रिपाठीको गाउने टाइम कति हुन्छ, शैलेन्द्र सिंह खडाको चाहिँ हँसाउने टाइम कति हुन्छ, कुमार योन्जनले कसरी नचाउनुहुन्छ त्यहाँ, त्यो टाइमलाई सेभ गर्नु भएको छ कि अझ वक्ताहरू धेरै राख्नु भएको छ योपल्ट?
कुमारको कति हुन्छ? कुमारको कति हुन्छ?
अब बालेनले देशै भाषणै नगरिकन चलिएको छ, हामी पनि किन भाषण, हामी कुनै विकास गर्न गएको होइन, विकास गर्नलाई होइन, हामी तपाईँहरूलाई मनोरञ्जन दिन कार्यक्रम गर्दैछौँ।
ताली ताली ताली।
भरपुर बिहान फुटबल, दिनभरि मनोरञ्जन।
हजुर, दिनभरि मनोरञ्जन। हामीले त्यो केही पनि अरू औपचारिक कार्यक्रम धेरैमा धेरै 1 घन्टाको रहनेछ, त्यसपछि मनोरञ्जनै मनोरञ्जन।
हजुर,
डी बाबुको प्रस्तुति रहनेछ, शोभा त्रिपाठी बहिनीको प्रस्तुति रहन्छ, कुमार योन्जनको प्रस्तुति रहन्छ, शैलेन्द्र सिंह खड्काज्यूको प्रस्तुति रहन्छ, त्यसपछि डान्स पनि हुन्छ, डिजे पनि हुन्छ। ओहो, त्यो त हामीले त त्यो भाषण गर्नलाई
मात्रै धादिङ नुवाकोटमा मात्रै छ यत्रो प्याकेज।
हजुर एकदम फुल प्याकेज छ।
दर्शकहरूलाई पैसा कति लाग्ने रहेछ यत्रो ठुलो प्याकेज हेर्नलाई भनेर सोध्नु भयो भने के भन्दिने मैले?
मैले चाहिँ 35 पाउन्ड अनलाइनमा दाल भात तरकारी 84 व्यञ्जन, हजुर 84 व्यञ्जन स्टार्टरदेखि मेन कोर्ससम्म सबै व्यवस्था गरेका छ।
दाल भात तरकारी सबै एकदम मेन कोर्ससम्म
डिजर्टसम्म पनि छ।
ड्रिङ्क चाहिँ हजुर मैले अलिकति सस्तोमा, हामीहरूले चाहिँ
मिलाएको।
यहाँ हेर्नु नि मेरो भाइ हाँस्यो।
काली समितिले सस्तोमा मिलाएको छ, त्यो हजुरहरूले पकेटबाट खर्च गर्नुहोला।
हजुर, म कहाँ हाँसेर तपाईँ हाँसेर।
अरू चाहिँ सबै चाहिँ हामीले व्यवस्था गरेका छौँ। मजाले खाने नाच्ने पिउने रमाइलो गर्ने मात्रै कार्यक्रम राखेको छ।
दुईजनालाई चाहिँ हाँसो लाग्यो।
हजुरले 35 पाउन्डमा प्रोसेस बाबुको र 4-5 जना कलाकारको चाहिँ कार्यक्रम प्लस खाना पिना खानको लागि चाहिँ एकदम 84 व्यञ्जन खान सक्नुहुनेछ।
हस्, एकदमै
त्यसको लागि हजुरहरूलाई पाल्नुहोला।
नमस्कार दर्शकवृन्द। धादिङ नुवाकोट समाजले यसरी निमन्त्रणा गरेपछि छिमेकी फेल्थममा बस्ने मात्रै होइन, टाढा टाढाबाट पनि बसै रिजर्भ गरेर आउने तयारी गर्नुहोला भन्न चाहन्छु म मेरो तर्फबाट पनि।
हजुर, thank you.
अब प्रोसेससँग केही सानो हँसाउने टुक्का, थोरै सिरियस र यतिकन बुद्धि सरले बोलेपछि म चाहिँ सबै कुराहरू गर्छु। बुद्धि सरले एउटा कुरो बिर्सिनु भयो, शैलेन्द्र सिंह खडाले हँसाउनुहुन्छ भन्ने बिर्सिनु भयो, जोड्नुहुन्छ।
हजुर, अब हाम्रो कमेडियन मात्र नभएर देशको व्यङ्ग्यलाई यति सतही रूपमा पुर्याएर विभिन्न भाषामा व्यङ्ग्य गर्न सफल, हामी सबैको मन अब यसरी भनौँ, धादिङ नुवाकोट समाजले उहाँलाई पहिला नै प्रायोजित गरेर ल्याउनु हामीले कोसिस गरेका थियौँ, तर भिजा कार्यक्रमभन्दा पछि भएको हुनाले त्यो मौका हामीले छुट्यौँ। तर यसपालि भने मौका जुटेको छ। उहाँको व्यङ्ग्य शैली तामाङ भाषादेखि लिएर नेपाली भाषा अन्य भाषाहरूमा सुन्नको लागि चाहिँ यहाँहरू सबैलाई चुले निम्तो छ। त्योभन्दा पनि एकदम महत्त्वपूर्ण कुरा के भन्न चाहिरहेको छु भने सुनको भाव निकै आकाशिएको छ। यसपालिको हाम्रो कार्यक्रममा पनि सुनै सुनको राफल हुँदैछ।
वाउ,
यतिखेर म धन्यवाद दिन चाहन्छु अल्डरसटका लामा ज्वेलर्स दिपेशज्यूलाई। प्रथम पुरस्कार उहाँले प्रायोजक गर्नुभएको छ भने दोस्रो पुरस्कार फेरि सुनै नै हो, साउथ ह्यारोबाट श्रीकृष्ण ज्वेलर्सको प्रकाशजीले पनि हामी यही सम्झिन चाहन्छौँ भने थर्ड प्राइजको लागि चाहिँ हामीले प्रायोजक नपाएकोमा हामी आफैले त्यहाँबाट ठुलो राशिको क्यास पनि दिँदैछौँ।
प्रकाशजीले हजुर
वाउ,
त्यसैले राफलको लागि पनि यहाँहरूले ढोकामै टिकट काट्नु होला अनि सुन लिएर जानु होला, एकदम यो भन्न चाहन्छौँ।
आहा,
अनि बुद्ध कन्स्ट्रक्सनको भूमिका अर्कै छ।
घर भत्किएको घर बनाउन
हामी
बुद्ध कन्स्ट्रक्सनको मालिक मेरो भाइ,
घर भत्किएको बनाउने चिटिक्क पार्ने त छँदैछ। प्रोग्रामभरि उहाँले जुन सहयोग स्पोन्सर गर्नु भएको छ यहाँहरूलाई होल हामी प्रोग्रामलाई गत सालदेखि होइन लगभग लगभग गएको 5-7 सालदेखि नै उहाँले एकदम धेरै धेरै चिजहरू पनि प्रायोजन गर्नुभएको छ, सक्रिय हुनुहुन्छ। उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। समग्रमा अघि अध्यक्षज्यूले भन्नुभएको जस्तै फुल प्याकेज छ। गेमदेखि यङ्स्टर्सलाई गेमदेखि स्टार्टर, मेन कोर्स, डिजर्ट हुँदै मनोरञ्जन अनि सुन पनि लिएर जाने
सुन पनि लिएर जाने। अनि प्रोसेस बाबुलाई बेलायतका विभिन्न ठाउँमा यो कार्यक्रम सकिएपछि ल्याउन लानका लागि सहयोग पनि गर्छ धादिङ समाजले।
एकदम हामीले सहयोग पनि गर्छौँ। प्रोसेस बाबुलाई भोइस अफ नेपालको टिभी स्क्रिनमा हामी सबैले देखेका थियौँ, हामीलाई गर्व लाग्छ। बाबुको यो बहुशाली बहुप्रतिभाको हामी सबैले कदर गर्नुपर्छ। यो एकदम बाबुलाई छेउमै बसेर छुने, बोल्ने, हाँस्ने यही अवसर हो। यहाँहरू सम्पूर्णलाई प्रोसेस बाबुसँग नजिकिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
अब म प्रोसेस, मलाई भगवान्ले केही कमी गर्नुभयो भन्नुभएको छ, तर आज यहाँ आउने एउटा धादिङ नुवाकोट समाजले तपाईँलाई पहिलो अवसर बेलायतको भूमिमा खुट्टा टेकाइदिनु भएको छ। सर्वप्रथम त समाजलाई के भन्नुहुन्छ प्रोसेसजी?
सर्वप्रथम त धादिङ नुवाकोट समाजका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यहाँसम्म आउने मौका जुराइदिएकोमा। अनि केही शब्दै निस्किएन म त कस्तो।
तपाईँसँग शब्दको कमी छैन नि प्रोसेसजी, एउटा शब्द भनिदिनुहोस्, के भन्ने?
हजुर त्यो त हो, तर हजुर त्यही हो, धेरै खुसी छु एकदमै।
खुसी छु।
त्यही हो।
अब यो धादिङ नुवाकोटको कुरा हामीले गऱ्यौँ, ब्याकग्राउन्डमा तपाईँलाई welcome गर्दै गर्दाखेरि धेरै कुराहरू भए होइन।
हजुर हजुर,
अब के लिएर आउनु भएको छ? अब त्यहाँ आउने दाजुभाइ दिदीबहिनीहरूले प्रोसेसलाई हेर्न, सुन्न, हाँस्न, रुन के का लागि आउनुपर्छ भनेर सन्देश दिनुहुन्छ आज यहाँबाट?
हाँस्न पनि पाइन्छ, नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ, भुइँ भत्किने गरी नाच्न पाइन्छ। सबैजना आउनु होला भन्न चाहन्छु।
एउटा हँसाउने केही क्यारिकेचर गरिदिनुहुन्छ र बेलायतमा बस्ने नेपालीहरूलाई यति बेला प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ सबैले तपाईँलाई।
ए आमै, है सबैजना बेलायतवासी नेपालीहरूलाई नमस्कार। म प्रोसेस पाण्डे बोल्दैछु। सबैजना कार्यक्रम हेर्नलाई आइदिनु होला। हुन्छ।
अब एउटा त्यस्तो जुन भोइस अफ नेपालको 6 सिजनको विजेता तपाईँ होइन, त्यसले तपाईँलाई यो उचाइमा पुर्यायो र देश विदेश भ्रमणका लागि पनि एउटा बाटो खुल्यो होइन।
हजुर हजुर
यति बेला सम्झिन चाहनुहुन्छ भोइस अफ नेपालको केही टिमलाई अथवा केही भन्न चाहनुहुन्छ, उहाँहरूले पनि हेरिरहनु भएको छ होला।
हजुर हजुर, म एकदमै सम्झिन चाहन्छु भोइस अफ नेपालको सम्पूर्ण टिमलाई, आदरणीय लक्ष्मण सर हाम्रो डिरेक्टर होइन, हाम्रो सदीक्षा म्याम होइसिन्छ, हाम्रो म्युजिक डिरेक्टर करण सर, योगेन्द्र दादा, अनि हाम्रो सम्पूर्ण सुशील सर लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले गर्दाखेरि नै म आज यहाँसम्म आइपुग्न सफल भएको छु।
के गीत गाउनुहुन्छ होला आज विमानस्थलबाट? प्रोसेसले हेडलाइनमा के लेख्ने मैले?
म त अब सबै खालको गीतहरू सानैदेखि गाइरहने मान्छे, सेलो गाउँछु, मेन्दो माया गाउँछु होइन, सबै प्रकारको गीतहरू गाउँछु, लोकदोहोरी गाउँछु, आधुनिक गाउँछु, पप गाउँछु, ऱ्याप गाउँछु होइन।
हजुर,
म जे सबै खालको जनरालाई फलो गर्दै आएको मान्छे। तर मलाई जब म भोइस अफ नेपालमा चाहिँ मैले प्रतिस्पर्धा गरिरहेको थिएँ। तब मलाई धेरै ठाउँबाट, विशेष गरी त मेन्दोमाया क्षेत्रबाट भोट हालेर धेरै सहयोग गरिसकेको थियो। त्यसकारण मेन्दोमाया क्षेत्रका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रोसेस, बेलायत बसाइको क्रममा तपाईँलाई विभिन्न ठाउँमा बोलाउनु हुनेछ र त्यो यहाँ स्टेटहरू छन्, जस्तै काठमाडौँ, पोखरा, भैरवा भने जस्तै होइन, नेपालगञ्ज भने जस्तै धेरै ठाउँ छन्।
हजुर हजुर
त्यहाँ त्यहाँ आउँदैछु है भन्नका लागि केही अपिल गर्न चाहनुहुन्छ? यति बेला धादिङ नुवाकोट 18मा भेटौँ, अनि भेट्न पाइएन भने तपाईँका ठाउँमा म पनि आउँदैछु है भनेर केही भन्नुहुन्छ प्रोसेस?
हजुर हजुर। अब 18मा चाहिँ जुलाई 18मा पर्सिको दिन धादिङ नुवाकोट समाजको आयोजनामा हुन गइरहेको कार्यक्रममा सबैजना आउनु होला। त्यहाँ हाम्रो भेट भइ नै हाल्छ। र म अब यहीँ छु होइन, युकेमै छु। अब मलाई प्रोग्राम दिन चाहनुहुनेले हाम्रो शोभा दिजूलाई नत्र भने यता धादिङ नुवाकोट समाजलाई सम्पर्क गर्न सक्नुहुन्छ। म सबै ठाउँमा आउनेछु। जति ठाउँमा प्रोग्राम गर्न बोलाइसिन्छ नाइ भन्ने छैन। जस्तो सुकै सोह्रै सुकेछ भने पनि बेसुरै भए पनि गाएर हजुरहरूलाई मनोरञ्जन दिन तयार छु भन्न चाहन्छु।
क्यारिकेचर गर्ने अनि क्यारिकेचर गर्ने।
एउटा एक टुक्का त केही भनिदिनै पर्छ, किनभने प्रोसेसले के गीत आउनुभयो विमानस्थलमा भन्ने दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ अहिले।
हुन्छ, म एउटा गीत गाइदिन्छु है त, मेन्दो माया गाउँछु है।
हुन्छ,
ल ल ल ल।
क्युमजङ पखरी मेन्दो माया शिशुर हुरुङ गै माया त पिम्बला मेन्दो माया मर्की सुरुङ क्युमजङ पखरी मेन्दो माया शिशुर हुरुङ गै माया त पिम्बला मेन्दो माया मर्की सुरुङ हो गै माया त पिम्बला मेन्दो माया मर्की सुरुङ। Thank you, thank you so much.
ताली ताली ताली।
क्यारिकेचर पनि गरिदिन पाए त भाइको त्यो चाहिँ हेर्ने इच्छा छ है हामीलाई।
ओहो,
क्यारिकेचर पनि एकदम रमाइलो गरे हामीले।
क्यारिकेचर म चाहिँ मेरो आदरणीय एकदम नेपालको एकदम अग्रज कलाकार, मेरो आदरणीय अङ्कल, मलाई अति माया गर्ने मान्छे जय अङ्कलको क्यारिकेचर गर्न चाहन्छु।
हजुर बाबु, एकदम।
अङ्कलले मार्नु होला।
होइन, केही गरिसिन्न मलाई।
धन दाइको गरिदिनुहुन्छ?
खुसी हुनुहुन्छ।
अस्ति गर्थ्यो त मलाई।
एकछिन है त।
हेलो नमस्ते, म कलाकार जय किशन बस्नेत। मेरो भतिज प्रोसेस पाण्डे होइन युके आइरहेछ होइन, उसको लागि चाहिँ सबैजनाले कार्यक्रम दिनु होला है त।
Thank you.
ताली ताली ताली।
दर्शकवृन्द, प्रत्यक्ष लाइभ मार्फत हामीले कुराकानी गरिरहेका छौँ। प्रोसेस पाण्डे आइपुग्नु भएको छ बेलायतमा। तपाईँका आफआफ्नो ठाउँमा बसेर प्रोसेसको बारेमा केही जान्न बुझ्न, कार्यक्रम हेर्न र प्रोसेसलाई सहयोग गर्नका लागि तपाईँ पनि आफ्नो ठाउँबाट सहयोग गर्नुहोला भन्न चाहन्छु। यति बेला प्रोसेस, तपाईँको अगाडि कतिजना हुनुहुन्छ? यो तपाईँको जीवनको यात्रा एकदमै उचाइमा पुगोस्। बेलायतमा म यहीँबाट स्थायी रूपमा बसेर मिडियामा काम गर्छु र तपाईँ जस्ता प्रतिभाशाली कलाकारहरू आउँदा विमानस्थल आउने गर्छु। तपाईँको यो कुराहरू
मैले फलो गर्ने गरेको छु हजुरको नेपाल लन्डन न्युज पनि।
हजुरलाई मैले सबैका माझ आज तपाईँ आएको जानकारी गराएको छु। अझ धेरै कलाकार आउँदा धेरै कुराहरू सोध्ने गर्थेँ, तर तपाईँलाई तपाईँको एकदमै भावुकता अथवा क्यारिकेचर विभिन्न क्षेत्रमा हुनुहुन्छ तपाईँ, त्यो हिसाबले हामीले आज यति नै गऱ्यौँ। अरू केही भन्न मन लाग्छ तपाईँलाई आज दर्शक श्रोता अथवा बेलायतवासी धादिङवासीहरूलाई?
अब भन्नु त के नै छ र होइन, यस हजुरहरूको आशीर्वादले, हजुरहरूको माया साथ सपोर्टले गर्दा भोइस अफ नेपालको उपाधि जित्न सफल भएँ।
नुवाकोट
त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब हजुरहरूको भोट खेर जान दिने छैन, सकेसम्म कोसिस गर्नेछु मनोरञ्जन दिनको लागि, नयाँ नयाँ गीतहरू निकाल्नेछु। त्यही हो, अघि नै पनि मैले भनिहालेँ, अब बाबालाई दुईवटा देश घुमाउन सफल भएँ मैले होइन, मामुलाई चाहिँ एउटा पनि देश घुमाउन पाएको छैन। सो कुनै न कुनै मौका जुर्ला भन्ने आश गरेको छु। त्यो पनि बाबा मामुलाई एकैसाथ सँगै चाहिँ विदेश भ्रमण गराउने मेरो बच्चैदेखिको एउटा सपना छ, त्यो पनि पुरा होला भन्ने आश गरौँ।
हुन्छ प्रोसेस, यो सपना पुरा होस्, लगायत अन्य देशहरूमा पनि गएर तपाईँको प्रतिभा प्रस्तुत गर्नुहोला, यही शुभकामना दिन्छु। बेलायतमा यहाँलाई स्वागत छ।
हस्, thank you.
थोरै शोभाजी, तपाईँ बेलायत आउनुभएको केही दिन भएको छ, साङ्गीतिक यात्रामा हुनुहुन्छ, निरन्तर बेलायतका विभिन्न स्टेटमा गएर आफ्नो प्रस्तुति दिइरहनु भएको छ।
महिना।
बेलायतवासीले तपाईँलाई थपडी पिटिराख्नु भएको छन्, शोभा आउनुभयो भनेका छन्, खुसी भएको छन्, सेल्फी खिचेका छन्। यो धादिङ नुवाकोटमा के गर्दै हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ धादिङ नुवाकोटवासीहरूलाई?
सबैभन्दा पहिला त लन्डन नेपाल न्युज हाम्रो शिव भण्डारी दाई निकै नै पहिलादेखि नै लन्डन नेपाल न्युज स्टार्टिङै लाग्छ मलाई। उहाँले चाहिँ लन्डनमा बसेर लन्डन नेपालको कलाकारसँगै समाचारहरू प्रदान गरिराख्नु भएको लामो समय भयो। यहाँको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। म आएको चाहिँ 2.5 महिना भयो, लगभग 8-9वटा कार्यक्रमभन्दा अलि माथि नै कार्यक्रम गरिसकेँ। भर्खरै स्कटल्यान्डको मेला सिद्धाएर आएँ।
रजत पलमा प्रकाश सुवेदी सरको सोमा चाहिँ न्युज बनाइदिने भनेको
अबको कार्यक्रम चाहिँ हाम्रो धादिङ नुवाकोट समाज युकेको कार्यक्रम चाहिँ फेल्थाममा यही जुलाई 18 तारिक रहेको छ। स्वयं म धादिङको अनि नुवाकोटे पनि हुनुहुन्छ। धादिङ नुवाकोट मर्ज मात्रै होइन, अल नेपाल सबैजना आइदिनु होला। हाम्रो नेपालभरिको सबैजना हामी आखिर नेपाली हौँ है, त्यसैले सबैजना आउनुहोस्, किनभने प्रोसेस पाण्डे आइपुग्नु भएको छ पहिलोपटक बेलायतमा। हुन त म पनि पहिलोपटक आएको हो, मैले चाहिँ धेरैवटा कार्यक्रम गरिसकेँ। प्रोसेसले चाहिँ स्टार्टिङ नै धादिङ नुवाकोट समाज युके 18 तारिकबाट सुरुवात गर्दै हुनुहुन्छ र तपाईँको ठाउँमा पनि प्रोसेसलाई देख्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, या त हाम्रो धादिङ नुवाकोट समाज युकेको हाम्रो सम्पूर्ण टिम हुनुहुन्छ, उहाँहरूलाई जसलाई सम्पर्क गर्नुभए पनि हुन्छ। आउनुहोस् 18 तारिकको लागि हाम्रो धादिङ नुवाकोट समाज युके गाउँले भेटघाट कार्यक्रम रहेको छ। सबैजनालाई स्वागत छ। धन्यवाद शिवदाई, यहाँको team।
Thank you so much Kumarji. Dhading Nuwakot गाउँले भेटघाट कार्यक्रममा के प्रस्तुत गर्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ यो कार्यक्रममा तपाईँ?
सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। हरेक वर्ष चाहिँ यसपालि पनि धादिङ नुवाकोट समाजद्वारा आयोजना हुने प्रोग्राममा म पनि आफ्नो केही प्रस्तुति लिएर आउँदैछु। यहाँहरूलाई सकेसम्म मनोरञ्जन दिने प्रयास गर्नेछु। सबैजना आउनु होला।
शोभा त्रिपाठी
शोभा त्रिपाठी।
हुनुहुन्छ, हाम्रो प्रेस पाण्डे भाइ हुनुहुन्छ है, उहाँ सँगसँगै ओठ सुकेको जस्तो छ बाबु पानी।
पानी अलिअलि भयो नि पिउनु।
सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, त्यसो भएदेखि अब
हेर्न त सानो
कुराकानी गरौँ।
मलाई सबैले दिदी हो।
विमानस्थलमा प्रोसेसलाई स्वागत गर्न आइयो होइन?
ल्यान्ड भएको छ र हामी कार्य समिति सहित सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँ भर्खर welcome भएको छ। साथसाथमा हाम्रो यही पर्सिको कार्यक्रममा नै अब हाम्रो धादिङे चेली शोभा त्रिपाठी, उहाँको विषयमा मैले परिचय दिइरहनु पर्दैन। शोभा त्रिपाठी एकमात्र नम्बर 1 धादिङबाट होइन, नेपाल टेलिभिजनको प्रस्तुता भएको धादिङबाट सब तपाईँ नै होला सायद, इमेज च्यानलबाट हो, जनता टेलिभिजनको उकाली ओह्राली प्रोग्राम, जनता टेलिभिजनको त नेपाल
इमेज च्यानल भन्नु न पहिला, त्यसपछि एनटिभी प्लस, अहिले जनता टेलिभिजन। इमेज च्यानलको काली ओह्राली, एनटिभीको tea time, good morning TV Nepal, अहिलेको सन्दर्भ र लोकमाला।
शोभा त्रिपाठी बहिनी एकदम ट्यालेन्ट हुन्छ, मल्टी ट्यालेन्ट भन्न चाहन्छु। बहिनी अहिले युकेमा आफ्नो साङ्गीतिक यात्रामा धादिङ नुवाकोट समाज यो प्रोग्राम गर्नको लागि जुटिएको छ।
मल्टी झन् प्रोसेस भइरहेको छ नि, म के मल्टी।
अनि बहिनीको यो धादिङ नुवाकोटको बसाइ प्लस धादिङ युकेको बसाइ सफल रहोस्, शुभ रहोस्, यही भन्न चाहन्छु।
Thank you दाइ।
विशेष गरेर प्रोसेस पाण्डे बाबुलाई आज हामी welcome गर्न पाउँदा धादिङ नुवाकोटको सम्पूर्ण सदस्य, धादिङ नुवाकोट मात्रै नभएर धादिङ नुवाकोटभन्दा बाहिर सम्पूर्ण नेपालीहरू भोइस अफ नेपाल सिजन 6 को विनर प्रोसेस पाण्डेज्यूलाई भेट्नको लागि पर्सि साटरडे जुलाई 18 तारिक पालिदिनु होला। हामी रमाइलो गरौँला। साथसाथमा शोभा त्रिपाठी अनि हाम्रो लोकल ट्यालेन्टेड एकदमै गायक कुमार योन्जन र प्रोसेस पाण्डेको बाबा पनि हुनुहुन्छ।
कुमार योन्जन।
हामी एकदम रमाइलो गरौँला त्यो दिन। गर्दाखेरि यही भन्न चाहन्छु, अहिलेलाई म धेरै नबोलौँ, उहाँ बिचमा थाक्नु पनि भएको छ। शोभाजी त यहीँ बस्नुभएको सायद ऊ भइसकेको छ।
म त थाकेको छैन।
हामी पनि अब पर्खिँदा पर्खिँदा धन्य 2 घन्टा भइसकेको छ शिवजी, साह्रै खुसी लाग्यो, धन्यवाद हजुरलाई।
ठिक छ, नमस्कार।
पर्सि चाहिँ म यो भन्न चाहन्छु कि जुलाईको 18 तारिक सबै आइदिनु होला, भव्य रमाइलो गरौँला। तपाईँ हामी नाचौँला गाउँला प्रोसेस पाण्डेसँग, शोभा त्रिपाठीको गीतसँग, कुमारी योन्जनको सेलोसँग, मेन्दमायासँग नाचौँला जाउँला। आउनुहोस् है। लासो फ्यापुल्ला बाम ल्यान्दैन छु।
लासो
लासो फ्यापुला।
लासो
जय डिएनएस,
नमस्ते, जय डिएनएस।
जय डिएनएस।
जय धादिङ नुवाकोट समाज।
धन्यवाद।
धादिङ नुवाकोट समाज युकेको यो कार्यक्रम 18मा।
र हजुरहरूकै सहरमा पनि म आउँदैछु। हजुरहरूलाई भेट्ने मौका दिनुहोला, हजुरहरूले मेरो कुरा पनि सुनिदिनु होला, हजुरहरूको कुरा पनि सुन्नेछु। सबैजनाले जसले पनि उता प्रोग्रामहरू अर्गनाइज गरिराख्नु भएको छ, म युके आइसकेको छु, म 1.5-2 महिना यतै हुन्छु। जस प्रोग्रामको लागि सम्पर्क गर्नुहोला। यता हाम्रो धादिङ नुवाकोट समाजलाई र अथवा शोभा दिजूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूले सबैजनाले प्लिज मलाई चाहिँ कार्यक्रम दिनुहोला। Thank you so much.
बास भयो नि।
हजुर ल सबैजना शनिबार पाल दिनु होला। हाम्रो धादिङ नुवाकोट समाजको प्रोग्राम हुँदैछ भव्य र सभ्यको तरिकाले। यहाँ शोभा बहिनीले चाहिँ सबैलाई नचाउनुहुन्छ अरे होइन?
म त तामाङ सेलो नै गाउँछु, धादिङै हो नि त हाम्रो। धादिङमा त अब धेरै, म त लोसार कार्यक्रम चलाउने मान्छे हो। अनि तामाङ ड्रेस चाहिँ फेरि यताबाट माग्छु, मसँग गुरुङ र मगर ड्रेस छ, तामाङ ड्रेस चाहिँ यता।
तपाईँ युट्युबमा हाल्छ कि टिकटकमा?
फोटोमा चाहिँ हामी जस्तो तरुण तन्नेरी अटिँदैन, उहाँहरू
ल यति ल एउटा है त मलाई
जेन्जी पार्टी होइन।
सबैले भगवान
ल सबैजना 18 तारिक पर्सि शनिबार भेटौँ है त। आजलाई बिदा।
जुलाई 18 बाई।
18 तारिकमा हाम्रो
18 तारिक धमाका मचाउने। हजुर
कलेजमा
पत्रकार
लोकल पत्रकार पनि आए है।
समाजको हो।
मलाई त कस्तो हेला गर्नुभएको।
ल ल ल ओहो
ल हेर्नुहोस् त।
यो
कहाँ
यो त धादिङ नुवाकोट समाजको छुट्टै क्याबिन जस्तो
टिकटकमा,
नम्बर 2 टिकटक प्लस
टिकटकमा अनि फेसबुकमा 18 जुलाई धादिङ त्रिपाठी होइन।
यहाँ पो सबैजना भेट्दो रहेछ यार।
आइपुग्यो आइपुग्यो। ल सबैजना अब चाहिँ होटलतर्फ लाग्दैछौँ।
बसालिदिने
के हो त यो त टाउको नभएको मान्छे जस्तो लौ न। ल हेर ल नयाँ स्टाइलको क्लिनर नचाहिने है अब त। ल जागिर घटायो क्लिनर टोल्दै हाम्रो त जागिर खाइदियो त।
यसले त
जागिर खायो के मान्छेको, हेर्नु न यस्तो हो के, यसलाई त समातेर जेलमा हाल्नुपर्छ कि किडन्याप गर्नुपर्छ।
यो बेमान रहेछ न यो
ल यस्तो चालले यस्तो मेसिनहरू आयो भने त सबैको जागिर त खान्छ त नि। मेसिनले जागिर खाइसक्यो। ल है
कलाकारको पसिना लाग्यो रे।
सुरुङ त कति लामो त भयो, जति हिँडे पनि नसकिने।
यो हाम्रो प्रोसेस पाण्डे भाइ आएपछि मात्रै थाहा भएको हित्रोमा यो सुरुङ रहेछ भनेर।
सुरुङ रहेछ नि त है।
होटेलमा सिधै जाने, नभए थाहा थिएन।
थाहा थिएन नि त, थाहा थिएन, साँच्चै हो, थाहा थिएन।
थाहा थिएन अहिले। थाहा थिएन म यहाँ।
यस्तो मजाको रहेछ। अनि यस्तो सुरुङबाट ठ्याक्र्याक्कै गाडी चढ्नु नपर्ने सुरुङको बाटो होटेलतर्फ लाग्दैछौँ। यहाँ हेर्नु जति हिँडे पनि नसकिने सुरुङ पो रहेछ त यहाँ। पुरा हाम्रो जनताहरू आइराख्नु भएको छ गुटुटुटुटु लाएर।
विदेशमा पनि यस्तो आफ्नै परिवार, आफ्नै घर, सेलरोटी तरकारीसँग रमाउन पाएँ।
एकदम लामो रहेछ, जति हिँडे पनि नसकिने भयो यो सुरुङ चाहिँ। ल आइपुग्यो आइपुग्यो आइपुग्यो
आइपुग्यो।
यो होटेल
आमामामा कति खतरा देखिँदो रहेछ नि त करिडोरमा त सबैजना।
जय डिएनएस,
जय डिएनएस, जय डिएनएसको नयाँ अध्यक्ष नेक्स्ट इयरको। ल के के हुँदैछ यहाँनिर? ओहो यहाँ त सेपहरू त नयाँ नयाँ देखिँदैछ त। के हो यो? के के बनाउनु भयो यस्तो आइटम? ओहो 84 व्यञ्जन छ त।
84 व्यञ्जनै छ है।
84 व्यञ्जन एकैछिनमा गुटुटुई। त्यो पछि कति कि 84 व्यञ्जन यो तिम्रो रोमा एकैछिनमा पकाइछ त अनि।
उताको टोलीसँग
पानी चेस।
हजुर ल चेयर्स। हामी
एउटा
तपाईँलाई हो अनि म खाएर हिँडिहाल्छु
ल आफू खाऊ रहेछ।
ल ल।
अहिले हामी डिनर हुँदैछ।
तिमी खाऊ भनेको कस्तो रहेछ।
रातिको 12 मात्रै होइन, थुप्रै बज्यो होला अहिले त। 13 बज्न लाग्यो। ल जति बज्यो के गर्ने, पेट पूजा गर्नै पर्यो के भन्नु।
ठिकै हो, गुम्बामा आउनु भएको छ, पूजा गर्नु भएको।
सही छ भाइ, thank you. तपाईँ हामी चाहिँ
हेलो, जय डिएनएस। कलाकार रिसिभ गरेर यहाँ पेम्बाजीको निवासमा है, तुली बहिनीको एब्सेन्समा हामी रजाइ गरेका छौँ। बहिनीले हेर्नु भएको छ भने माफ गर्नु होला।
अब के गर्ने?
यहाँको बहिनी चाहिँ नेपालमा।
कुन राजालाई म ल्याउँछु?
मलाई नल्याउन आनी, म त खाएर गएको भने।